सरकारले सर्वोच्च अदालतको प्रधानन्यायाधीश सिफारिसमा वरिष्ठता मिचिएको भन्ने प्रश्नको जवाफ दिँदै मुद्दा फर्स्यौट दरलाई मुख्य सूचक मानेर सिफारिस गरिएको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले आज मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै इतिहासमै पहिलो पटक कार्यक्षमता र सूचकका आधारमा प्रधान न्यायाधीशको सिफारिस भएको दावी गरेका छन्। वरिष्ठता मिचेर गरिएको सिफारिसबारे सोधिएको जिज्ञासामा उनले भने, 6 जनामध्ये उहाँ नै सबैभन्दा उत्कृष्ट हो भन्न खोजेको होइन, तर हामीले मुद्दा फर्स्यौटको सूचकलाई हेर्दा उहाँ सबैभन्दा अगाडि देखिनुभयो। पोखरेलले न्याय परिषद र संवैधानिक परिषदको संरचनामाथि पहिलेदेखि नै राजनीतिकरणको प्रश्न उठ्ने गरेको स्मरण गराउँदै अहिलेको सिफारिसलाई 100% पूर्ण नभने पनि कार्यक्षमताका आधारमा गरिएको यो एउटा राम्रो सुरुवात भएको बताएका छन्। प्रवक्ता पोखरेलले सरकारले मन्त्रालयको संख्या घटाएर अधिकतम 18 वटामा सीमित गर्ने तयारी गरिरहेको पनि जानकारी दिए। अन्तरसम्बन्ध बढी भएका मन्त्रालयहरूलाई गाभ्ने प्रक्रिया चाँडै अघि बढ्ने उनको भनाइ छ। हाम्रो बाचापत्रमै अधिकतम 18वटा मन्त्रालय बनाउने भनेका छौँ। विभिन्न अध्ययनहरूका आधारमा सकेसम्म मन्त्रालय गाभेर संख्या कम बनाउने हाम्रो प्रयास रहन्छ, उनले प्रश्न पारेका छन्। राजनीतिक नियुक्तिमा खुल्ला प्रतिस्पर्धा र विज्ञतालाई प्राथमिकता दिने उनको भनाइ छ। खारेज भएका 1500 भन्दा बढी राजनीतिक नियुक्ति र अब हुने पदपूर्तिका सन्दर्भमा सरकारले दलीय भागबण्डा नभई विज्ञता र दक्षतालाई आधार बनाउने प्रश्न पारेको छ। प्रवक्ता पोखरेलले शिक्षा मन्त्रालय अन्तर्गत विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि सर्च कमिटी अर्थात् विज्ञ समूह गठन गरिएको उदाहरण दिँदै भने, हाम्रो मूल उद्देश्य सबै पदहरूलाई राजनीतिकरणबाट टाढा राख्नु हो। खुल्ला प्रतिस्पर्धाका आधारमा विज्ञ समूहले सिफारिस गरेको नामबाट सर्टलिस्ट गरी नियुक्त गरिनेछ। अहिलेको संक्रमणकालीन अवस्थामा मन्त्रीको अध्यक्षतामा समिति बनेको देखिए पनि नियुक्तिहरू विशुद्ध विज्ञता र दक्षताकै आधारमा हुने उनले दावी गरेका छन्।